अहिले देशमा चर्चा छ त एउटा नामको, बेचन झा। बेचन झा किन यति धेरै राजनीतिक वृत्तमा चर्चाका पात्र बनेका छन्? आउनुहोस् उनी बेचन झाको विषयमा कुराकानी गरौँ। खास को हुन् त बेचन झा? असार 15 गते बिहान बेचन झा पक्राउको खबर आयो। उनी प्रहरीको नियन्त्रणमा रहेको केही घण्टा अर्थात् असार 15 गते शनिबार नै काङ्ग्रेस सभापति शेरबहादुर देउवा र देउवा पत्नी आर्जु राणा एमाले अध्यक्ष केपी शर्मा ओलीको घर बालकोटमा पुगे। ओली निवास बालकोटमा शनिबार दिउँसो 2 बजेदेखि अपराह्न 5 बजेसम्म देउवा र ओलीबीच छलफल भएको थियो। यही विषयलाई लिएर अहिले सत्ता परिवर्तनको दाउपेच भएको सत्ता पक्षको आरोप छ भने प्रतिपक्षको संविधान संशोधन र वर्तमान सरकारको अस्थिरताले गर्दा नयाँ सत्ता समीकरणको बाटो खोजेको बताउँछन्। यो त भयो बेचन झा पक्राउपछिको केही घटनाक्रम। खासमा बेचन झा को हुन्? आउनुहोस् फ्ल्यासब्याकमा जाउँ। भारतको मधुबनी जिल्लाबाट सिराहाको एउटा प्रतिष्ठित परिवारमा ज्वाइँ नाता लाउँदै छिरेका मान्छे हुन् उनी। अर्थमन्त्री वर्षमान पुनले सत्ता गठबन्धनमा आएको सङ्कटसँग बेचन झा पक्राउ मुख्य कारक भएको अभिव्यक्ति दिएपछि उनी को हुन् भन्ने अहिले चर्चाको विषय बनेको छ। त्यसो त काङ्ग्रेस एमाले नेताहरू अहिले सत्ता गठबन्धनमा आएको तरङ्गसँग बेचन पक्राउको साइनो नभएको दावी गरिरहेका छन्। यद्यपि उनी काङ्ग्रेस र एमालेका खास खास नेतासँग लामो समयदेखि सम्पर्कमा रहेका छन्। नेपालीलाई नक्कली भुटानी बनाएर अमेरिका पठाउने गिरोहमा उनको संलग्नता देखिएपछि प्रहरीले फरार अभियुक्तको सूचीमा राखेर खोजी गरिरहेको थियो। उक्त प्रकरणमा पक्राउ परेका धापसीका रामशरण केसीले बेचनले मन्त्री परिषदबाट निर्णय गराउनको निम्ति 2 करोड मागेको र आफूले चेक पनि दिएको बयानमा भनेका थिए। सोही आधारमा उनी फरार सूचीमा राखिएका र अहिले पक्राउ गरिएका छन्। धेरै वर्षदेखि नेपालमा ठेक्कापट्टाको काम गर्ने र उच्च राजनीतिक पहुँच बनाएका उनीसँग अहिलेसम्म नेपालको सक्कली नागरिकता छैन। तराईका चर्चित नेता वेदानन्द झाका दाई कुलानन्दकी छोरीसँग विवाह गर्नका निम्ति नेपाल भित्रिएका उनी नेपालकी छोरी लिएर आफ्नो देश गएनन्। यहीँ बसेर पत्नीका नाममा व्यावसायिक कारोबार चलाइरहे। पत्नी नेपाली भएपछि उनकै नाममा बैंक खाता, चल र अचल सम्पत्तिको कारोबारमा सक्रिय भए। सुरुमा नेपाल विद्युत प्राधिकरणका ट्रान्समिटर लाइन जडान गर्ने ठेक्काबाट अकुत रकम कमाए। फर्म पत्नीको नाममा, काम उनको। पैसा कमाएपछि घरबार सहित सामाजिक प्रतिष्ठा हासिल गरे। राजनीतिमा मधेसी खेमासँग त्यति राम्रो सम्बन्ध भएका व्यक्ति होइनन्। बरु डाक्टर आर्जु राणा, कृष्ण सिटौला सहित एमाले र माओवादीका नेतासँग नजिक छन् र गफाडीका रूपमा चिनिन्छन्। सक्ने नसक्ने सबै कामको जिम्मा लिने बानी छ। त्यही अनुसार नक्कली भुटानी शरणार्थी बनाई नेपालीलाई अमेरिका पठाउने विषयमा मन्त्री परिषदबाटै निर्णय गराउने भनेर 2 करोड लिए बापत अहिले पक्राउ परेका हुन्। करिब 30 वर्षदेखि उनले काठमाडौँमा विद्युतीय उपकरणको ठेकेदारी गर्दै आएका छन्। श्रीमतीको नाममा फर्म खोलेर थापा गाउँमा बङ्गला ठडाएका छन्। पहिले पहिले हरेक महिना सत्यनारायणको पूजा लाउँथे उनी। बेचनले छोराको नाममा रहेको विभांशु ब्रदर्स मार्फत विद्युतीय कारोबार गर्दै आएका छन्। प्राधिकरणले बिजुलीको ट्रान्सफर्मरदेखि एयर कन्डक्टरसम्म उनकै कम्पनीबाट खरिद गर्दै आएको छ। यति मात्र नभई भारतीय सहित विदेशी ठेकेदारहरूको नेपाल प्रतिनिधिहरूको रूपमा पनि काम गर्दै आएका छन्। देउवा पत्नी आर्जु राणा, कृष्ण प्रसाद सिटौला, ज्ञानेन्द्र बहादुर कार्की, विमलेन्द्र निधि, महन्त ठाकुर, एमाले नेता टोपबहादुर रायमाझी लगायतसँग सम्बन्ध बनेको छ। आर्जुका भाइ भूषण राणासँग पनि व्यावसायिक चिनजान रहेकै छ। भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र गृह सचिव टेकनारायण पाण्डेसँग मिलीभगत गरेर झाले सो प्रकरणका अन्य बिचौलियाहरूलाई गृह सचिवसँग भेटाउने कामको समन्वय गरेका थिए। सिटौलाले पनि झालाई भेटेर कुरा सुनिदिनु भन्दै गृह सचिव पाण्डेलाई सिफारिस गरेका थिए। केसीले 2078 मङ्सिर 8 गते राति 8 बजे उनको घर थापा गाउँमा दिएको 2 करोडको चेक प्रहरीले फेला पारेको छ। बेचनका छोराहरूले अमेरिकाबाट उच्च शिक्षा हासिल गरेका छन्। एकजना हाल फ्रान्स र अर्को अमेरिकामा छन्। एउटी छोरीको विवाह भारतमै भएको छ। एउटा छोराको विवाह सप्तरीकी नेत्री ममता झाकी छोरीसँग भएको छ। ममता पूर्व अञ्चलाधीश जगदीश झाकी छोरी हुन्। गत उपराष्ट्रपतिको निर्वाचनमा सीके राउत नेतृत्वको जनमत पार्टीबाट उठेकी थिइन्।